हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै पनि त प्रयोग गरिएको रहेछ नि भन्ने लाग्यो। तर अहिलेसम्मको हिसाबमा हेर्दाखेरि सबैभन्दा प्रगतिशील सरकारको हिसाबमा नेकपा एमाले नै हो है। नेकपा एमाले विगतमा पनि तपाईँको झन्डै 50-55 हजार सुकुम्बासीहरूलाई तपाईँको लाल पूर्जा वितरण गरेको छ। तपाईँको त्योभन्दा पछाडि कुनै पनि सरकारले लाल पूर्जा वितरणको लागि निर्णय चाहिँ गर्यो, कार्यान्वयन गर्न सकेन।
केही भिआइपी सुकुम्बासीहरूले गर्दाखेरि सही सुकुम्बासीलाई चाहिँ समस्या खडा भएको छ भनेर यसरी पनि आएको छ नि।
तपाईँ भन्नुहोस् होइन, यो विषय एकदमै गहन विषय, बारम्बार आरोपको विषय लागेको छ। तपाईँ भन्नुहोस्, मैले अघि पनि भने 70 वर्षदेखि बसोबास भएको मान्छे घर परिवारलाई मानवहरूलाई तपाईँको सामान्य हिजो बसोबास गर्दाखेरि आज 4 पुस्तासम्म सुकुम्बासीहरू बसिसकेका छन्। 4 पुस्ता बस्दाखेरि तपाईँ भन्नुहोस्, कुनै एउटा जग्गावाल मान्छे अथवा सामान्य एउटा पिउनमा जागिर, कासामा जागिर खाएको मान्छेले अहिले उसको 60 वर्ष पछाडि ऊ अवकाश प्राप्त हुन्छ, त्यतिखेरसम्म उसले घर बनाइसकेको हुन्छ, परिवार सेटलमेन्ट गरिसकेका हुन्छ। हिजो ऊ डेरामा बस्थ्यो भने आज 4 तले 5 तले घर बनाएर बसेका छन् भनेदेखि के हामी चाहिँ नागरिक होइन? हिजो हामी पनि प्लास्टिकले घेरेर बसेका थियौँ, खामा खुट्टी तपाईँको भाटा गाडेर बसेका थियौँ। तपाईँ भन्नुहोस्, हाम्रो पनि त परिवार बढ्यो नि। हाम्रो 4 पुस्ता भनेको छु, तपाईँ 4 पुस्ता भनेको कति हो? ल 4जना परिवारले 4 चौको 16, 16 चौको 64 कति भयो ल भने 100-150जना परिवार बन्छ 4 पुस्तामा। नारायणमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा त्यहाँनिर इस्टिमेट गरेर त्यहाँ बनाएको छ त घरहरू भन्नुभयो। ठिक छ, हामीलाई त्यही घर दिनुहोस् न त, जतिको परिवार आँट्छन् हामी जान तयार छौँ। तर तपाईँहरूले निर्णय तुरुन्त साथै गर्नुपर्ने हुन्छ, पछि निर्णय गरेर गर्न पाउनुहुन्न भनिसकेपछि सरकारको निकाय सरकारकै गाडीमा म आफै पनि चढेर गयौँ, इचङ्गु नारायणमा गयौँ। गइसके पछाडि त्यहाँ जाने बित्तिकै नागार्जुन नगरपालिकाको वडा 1 का वडा अध्यक्ष, त्यो 1 नम्बर वडामा पर्छ, उहाँ वडा अध्यक्ष बुरुक्क उफ्रिएर तपाईँहरू सुकुम्बासीलाई दिन्न, म त जनताले, यहाँका जनताले मलाई भोट हालेको, तपाईँहरू सुकुम्बासीलाई म यो घरहरू दिन्न भनेर उहाँ बुरुक्कै उचालिनु भयो। होइन, हामीलाई त उहाँ सरकारले नै ल्याएको, तपाईँकै सरकारले लिएर आएको यहाँ दिन भनेर, हामी त सर्न भोलिदेखि यहाँ कुम्लो कुटुरो लिएर भोलिदेखि सर्न आउने, हामीलाई ठाउँ दिनु पऱ्यो भन्दाखेरि हुँदैन हुँदैन हुँदैन, यहाँ हुँदैन भन्नु। जम्मा 180वटा कोठाहरू रहेछ। तपाईँ भन्नुहोस् 180वटा कोठा यो पनि हामी अहिले दिनुहोस्, हामी भोलि नै सर्छौँ भनेर भन्यो। त्यो पछाडि नदिने भएपछि सरकारका के अरे निकायका मान्छेहरू उहाँहरू ब्याक हुनुभयो। हेर्नुहोस् है।
नमस्कार, यतिखेर एउटा विशेष भिडियो, एक्सक्लुजिभ भिडियो यहाँहरू समक्ष लिएर आएको छु र यहाँहरूलाई जानकारी नै होला, विभिन्न सामाजिक सञ्जालमा तपाईँहरूले हेरि नै राख्नु भएको होला। अहिले विभिन्न ठाउँमा बाढीहरू आएर सुकुम्बासी बस्तीहरू उडाउन लागेको भन्ने न्युजहरू पनि हामीले हेरिरहेका छौँ, बगाउन लागेको भनेर हेरिरहेका छौँ र यसै विषयमा केन्द्रित रहेर चाहिँ हामी कुराकानी गर्दैछौँ। नारायण परिश्रमी हुनुहुन्छ, जो चाहिँ नेकपा एमालेको प्रभावशाली नेता पनि हुनुहुन्छ भने सुकुम्बासी बस्तीको नेता पनि भनेर उहाँलाई धेरैजनाले चिन्नु पनि भएको छ। कतिले केही समय अगाडि गाली गलौज पनि गर्नुभएको थियो। यसै विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँलाई लागेको कुरा आजको विषयमा उहाँले बस्तीलाई कसरी चाहिँ संरक्षण गर्दै हुनुहुन्छ, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा सर।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
लामो समयपछि आज मिडियामा आउनुभएको छ है, हराउनु भयो नि?
हजुर, लामो समय त होइन,
हजुर हजुर।
सम्पर्क सञ्चारमा आइराखेकै छु। र यो हाम्रो समस्या भनेको हामी यो घर बचाउ अभियानमा लागेका मान्छे, सँगसँगै हामीले कानुन बनिसकेका छ, ऐन बनिसकेका छ, लाल पूर्जा प्राप्ति अभियानमा हामी लागिरहेका छौँ। तर यो सँगसँगै सरकार पनि बदलिरहेको छ। सरकारले काम गर्न खोज्छ, फेरि बदलिन्छ, समस्या त्यहाँनिर जोडिएको छ। त्यसो भएको हुनाले आवश्यक पर्दाखेरि हामी जुरुक्क उठेर हाम्रो समाधानमा हामी एकत्रित भएर लागिपर्छौँ। समस्या छैन भनेदेखि हामी पनि यो समस्यालाई कोट्याएर बस्दैनौँ। हामी
अहिले के छ पछिल्लो समय सुकुम्बासी बस्तीहरूलाई, त्यो बस्तीको विषयमा चाहिँ कसरी अब अपडेट भइरहेको छ होइन, त्यो विषयमा के छ नयाँ ताजा खबर अहिलेको?
भन्न खोज्नुभएको कुरो के हो सुरजजी?
मैले भन्न खोजेको कुरो जस्तो अहिले बस्तीको लागि जसरी पहिला बालेन्द्र शाहले कुनै बेला एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि थापाथली बस्तीमा डोजर लिएर जानुभएको थियो, त्यतिखेर त्यहाँ तितर बितर पनि भएको हामीले देखेका छौँ होइन।
हजुर,
अहिले बस्तीको अवस्था के छ, कसरी चाहिँ अब अगाडि बढाउँदै हुनुहुन्छ, कतिपय नेताले भनिरहेका छन् उठाउनुपर्छ भन्छन्, कतिले भन्छन् संरक्षण गर्नुपर्छ, सुकुम्बासी बस्ती उठाएर मात्रै समस्याको समाधान हुँदैन भनेर यसरी प्रश्नहरू पनि आइरहेको छ। यसलाई कसरी तपाईँले चिर्नुहुन्छ?
अब सर्वप्रथम हाम्रो बुझाइ प्रष्ट नभएर पनि विभिन्न कोणबाट विभिन्न खाले कुराहरू आउन सक्लान्, त्यसमा हाम्रो कुनै गुनासो छैन, त्यो हामीले बुझाउन नसकेको भन्ने हामीलाई लाग्दछ। तर यथार्थमा कुरो के हो भनेदेखि हामी नेपाली नागरिकले आफ्नो झुप्रो बचाउ अभियानमा एउटा सामान्य परिवारको एकाग्र परिवारको लागि कानुनले प्रश्न पारेको छ उसलाई अधिकार दिलाउने। तर हामीले के भनिरहेको छौँ भने अहिले जमिन सहितको हामीलाई लाल पूर्जा चाहियो, अधिकार चाहियो भनेर भनेका छौँ। हामीलाई यो होइन कि डेरामा अर्को ठाउँमा सार्ने राख्ने आदि इत्यादि होइन। हामीलाई अब धेरै खेलाइयो भनौँ, अब 70-80 वर्षसम्म हामी यो विषयमा रुमलिरहेका छौँ भनेदेखि अब यसलाई अन्त्य गर्नुपर्छ। सुकुम्बासी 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 भनेर सधैँभरि यो सुँगा रटाइको विषय अगाडि ल्याउनु हुँदैन। यो विषय अन्त्य गर्नको लागि ऐन बनेको छ, कानुन बनेको छ, नियमावली बनेको छ। सरकार हिजो अब फेरबदल भएर आज गणतान्त्रिक सरकार छ भनेदेखि अब कसको लागि काम गर्ने? पहिलो स्टेपमै यो सरकारले गरिब निमुखाहरूको लागि काम गर्नुपर्छ। त्यसमध्येमा हामी अति गरिब सुकुम्बासीहरू आजसम्म लाल पूर्जा विहीन भएर बसेको छ। लाल पूर्जा दिनको लागि ऐन कानुन तयारी अवस्थामा छ, सरकारी मेकानिजम पनि तयारी छ। तर सबैभन्दा ठुलो कुरो भनेको सम्बन्धित निकायका र राजनीतिक पार्टीका नेतृत्वहरूको तत्परताको कुरो खाँचो आवश्यकता छ। हामीमा तत्परताको कमीको कारणबाट यो समस्या ढिला भएको छ र उठाउने बसाउने भन्ने कुरो यो कुरो राज्यले अब बारम्बार यो निकाल्नु हुँदैन। अब दिने कुरामा जानुपर्छ, दिने कुरामा लाल पूर्जा दिने कुरामा जानुपर्छ। सुरजजी हेर्नुहोस् है, लाल पूर्जा कसरी गरिब जनताले अब पाउने विषयमा जानु पर्यो। सधैँभरि एउटै कुरा ल्याएर हुँदैन। अब लाल पूर्जा ठिक छ, अब सरकारको योभन्दा अगाडि नीति कार्यक्रममा नदी किनारका सुकुम्बासीहरूलाई 6 महिनाभित्रमा व्यवस्थापन गर्नको लागि संसदमा समिति बनेर पनि कार्यान्वयन सुझाव लियो, तर कार्यान्वयन हुन सकेन। फेरि 80-81 को तपाईँको नीति कार्यक्रममा पनि फेरि यही विषय आएको छ। सधैँभरि एउटै विषय दोहोऱ्याएर हुँदैन नि। सधैँ विषय सुकुम्बासीलाई व्यवस्थापन गर्ने व्यवस्थापन गर्ने भन्ने मात्रै कुरा।
तर केही समय अगाडि ब्राजिल जानुभएको थियो हाम्रो अहिलेको वर्तमान मेयर साहब, उहाँले के भन्नुभएको थियो भने अहिले काठमाडौँमा मात्रै होस् देशैभरि सुकुम्बासी नै छैनन् भन्ने टाइपको अभिव्यक्ति पनि आएको थियो नि उहाँको।
हजुर हजुर हजुर, तपाईँले बालेन शाहको कुरा गर्नुभएको, काठमाडौँ महानगरपालिकाको मेयर साहबको कुरा गर्नुभएको?
हजुर, बालेन शाहको कुरा गरेको। हजुर हजुर।
ए उहाँ त देश विदेश जाइरहनुहुन्छ नि, उहाँ त सेलिब्रेटी मान्छे हो, जानुहुन्छ, सेलिब्रेटी गफ गर्नुहुन्छ, आउनुहुन्छ। तर उहाँको ब्राजिलमा दिएको अभिव्यक्ति गलत छ। उहाँले के भन्नुभएको छ भने काठमाडौँ महानगरभित्रका सुकुम्बासीहरू सुकुम्बासी होइनन् भनेर विदेशमा गएर सुद्धा नि प्रचार गर्नुभएको छ। उहाँलाई थाहा छैन? यहाँ पचासौँ वर्षदेखि बसेका मान्छेहरू छन्, उहाँ दिन केही नचाहने गलत प्रचार विदेशमा गएर प्रचार गर्ने यो त गलत छ सुरजजी।
तर सुकुम्बासी नै होइन भनेर भन्दै गर्दा यसलाई कसरी खण्डन गर्नुहुन्छ?
हजुर भन्नुहोस् त।
हजुर हजुर। जस्तो सुकुम्बासी नै छैन सबै हुकुमबासी छ भनेर चाहिँ उहाँले पनि भन्नुभएको थियो, अथवा अरू आम दर्शक श्रोताले प्रत्येक भिडियोहरूमा कमेन्ट गर्नुहुन्छ क्या, यो हुकुमबासी हुकुमबासी भनेर चाहिँ कमेन्ट आउँदाखेरि चाहिँ यहाँले कसरी भन्नुहुन्छ, कसरी खण्डन गर्नुहुन्छ?
कठै भएर दिमागको कमजोरी हो उहाँहरूको है, बुझाइ कमजोरी हो, हामीले पनि बुझाउन नसकेको होला, राज्यले पनि बुझाउन नसकेको होला। कुरो के हो भने तपाईँ भन्नुहोस्, काठमाडौँ उपत्यकाको विषय अहिले म भन्न चाहन्छु। काठमाडौँ उपत्यकामा 2004 सालदेखि काठमाडौँको ह्युमर टोल मा 6 घरबाट बसेको हामीले केही प्रमाणहरू पाएका छौँ। र अहिले पनि तपाईँ जानुहोस् बुझ्नुहोस्, असनका गल्लीहरूमा हरेक गल्लीहरूमा तपाईँको ह्युमर टोलदेखि लिएर सारा त्यो गल्लीहरूमा पुराना घरहरू छन्, तपाईँको 20 तलेसम्म घरहरू छन्, तर ती घरहरूको जमिनमाथिको अधिकार छैन। उनीहरू लाल पूर्जा प्राप्त गरेका छैन। उनीहरू अहिले पनि अस्थायी बसेका छन्। उनीहरूलाई के भन्ने त ल भन्नुहोस्। भनेदेखि राज्य जहिले पनि खालि खेदो खन्न मात्रै लागेको छ। भन्नुहोस्, छिमेकी देशहरूको पनि यो सरकारले उदाहरण लिनुपर्छ। छिमेकी देशहरूमा अहिले पनि महानगरपालिकाले, जस्तो दिल्ली नगर निगमले हरेक वर्ष आर्थिक बजेट पेश गर्दाखेरि यति घर झुपडीपट्टिहरूको घरहरू बनाइदिने भनेर बजेट विनियोजन हुन्छ। भन्नुहोस्, आजसम्म मलाई देखाउनुहोस्, सप्रमाण देखाउनुहोस्, आजसम्म मैले बुझेअनुसार यो सरकारले आजसम्म हाम्रो नेपाली सरकार, नेपाल सरकार, नेपाली जनताको ढुकढुकीको सरकारले दुईटा सुकुम्बासीका घर बनाउन पनि बजेट विनियोजन गरेका छैन। बरु उल्टो सुकुम्बासीहरूलाई डोजर लाउनको लागि पेट्रोल विनियोजन, कर्मचारीहरूलाई तपाईँको खाजा खानाको लागि भत्ता विनियोजन गर्नको लागि बजेट दिइन्छ, तर सुकुम्बासीहरूको लागि एउटा घर बनाउनको लागि पनि बजेट विनियोजन गरेको छैन। यो विडम्बना हो। म यो सरकारलाई यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि सुकुम्बासीहरूलाई यतिवटा घर बनाउने भन्ने यदि सुकुम्बासीलाई मुक्त गराउने हो भने होइन, यो चुनावी भाँडोको रूपमा मात्रै प्रयोग गर्ने हो भने हामीले पनि अब सोच्ने दिन आउन सक्छ। हेर्नु, सधैँभरि
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ जस्तो भोट ब्याङ्कको हिसाबमा तपाईँहरूमाथि चाहिँ उहाँहरूले प्रहार गरियो, प्रयोग गरियो भनौँ न।
होइन, अहिलेसम्म गरिब सुकुम्बासीहरूलाई लाल पूर्जा दिने सवालमा सरकारको ठोस हामीमाथिको कुनै पनि निर्णय हुन नसक्नुको पछाडि के हो त? हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै पनि त प्रयोग गरिएको रहेछ नि भन्ने लाग्यो। तर अहिलेसम्मको हिसाबमा हेर्दाखेरि सबैभन्दा प्रगतिशील सरकारको हिसाबमा नेकपा एमाले नै हो है। नेकपा एमाले विगतमा पनि तपाईँको झन्डै 50-55 हजार सुकुम्बासीहरूलाई तपाईँको लाल पूर्जा वितरण गरेको छ। तपाईँको त्योभन्दा पछाडि कुनै पनि सरकारले लाल पूर्जा वितरणको लागि निर्णय चाहिँ गर्यो, कार्यान्वयन गर्न सकेन है। त्यसो भएको हुनाले हामी यो सरकारलाई के भन्न चाहन्छौँ, महानगरपालिकालाई के भन्न चाहन्छौँ भनेदेखि महानगरपालिकाको समस्या र यो देशैभरिको हामी पनि सुकुम्बासीको यो नेतृत्व गर्ने, म आफै पनि सुकुम्बासी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तपाईँको केन्द्रीय संयोजक हुँ। यसो भएको हुनाले मेरो उपत्यकाको मात्रै समस्या होइन, देशभरिको समस्याको बारेमा पनि हामी छलफल गहन गरेका छौँ। आज बाढी पहिरो आएको छ, देशभरिबाट समस्या आएको छ, राज्य कहाँ छ? राज्यले गरिब नागरिकहरूको लागि संरक्षण गर्नुपर्छ, पर्दैन?
जस्तो यहाँनिर तपाईँले बाढी पहिरो भन्नुभयो होइन, यतिखेर देशैभरि बाढी पहिरो पनि आइरहेको अवस्था छ।
हजुर,
विशेष गरेर जहाँ चाहिँ 1.5 वर्ष अगाडि बालेन्द्र शाहले डोजर लिएर जानुभएको थियो त्यहाँनिर यतिखेर डुबान भएको अवस्था छ। तपाईँहरू त्यहाँ गएर संरक्षण गर्नु भएन, तपाईँहरूले त्यो उहाँहरूलाई गएर घरमा गएर हेर्नु पनि भएन भन्ने आरोपहरू आएको हामीले देखेका छौँ सामाजिक सञ्जालमा। यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले यतिखेर?
पहिलो कुरो त के छ भने यो प्राकृतिक आपद विपदमा यो हामीले पहिले जानेर इन्फर्म दिएर आउँदैन, यो अप्रत्याशित घटना हो है। सर्वप्रथम त अब यो मौसम अब मध्य बर्खाको धान रोपाइको सिजन हो, बाढी आउनु स्वाभाविक हो, बाढी आयो र केही सधैँको भन्दा बढी पानीको बहाव छ। पानीको बहावले गर्दा विगतभन्दा केही घरहरू बढी डुबानमा छन्, नदी किनारका घरहरू उपत्यकामा पनि र उपत्यका बाहिर पनि। जस्तो अहिले बुटोलको तिनाउ नदीमा पनि त्यस्तै भएको छ, दाङको नदीले पनि भत्काइरहेको छ, पूर्वको तपाईँको कोशीले पनि भत्काइरहेको छ, तपाईँको उता कन्काईदेखि लिएर देशैभरिका ठुला नदी नारायण नदी लगायतको यता तपाईँको पोखरातिर पनि भत्काइरहेको छ, घरहरू भत्किरहेछन्। यो आपद विपदको अवस्थामा सर्वप्रथम सबै नदी किनारा बस्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो सजग रहनको लागि म विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई आफू सुरक्षित हुनुहोस्, राज्य पुगेन भने राज्य काममा पुर्याउने वडा प्रतिनिधि, जनप्रतिनिधि, स्थानीय निकायहरूलाई इन्फर्म गर्नुहोस् र आपद विपद भयो भने बस्न खानको लागि समस्या भयो भने स्थानीय सरकारले हेर्नुपर्ने हुन्छ, स्थानीय सरकारसम्म तपाईँहरू पुग्नुहोला र आफू सुरक्षित रहनुहोस्।
त्यो उहाँहरू पुग्ने होइन नि त नारायण सर, तपाईँहरूले पुऱ्याइदिनु पर्ने हो नि त, तपाईँहरूले पुऱ्याइदिनु पर्ने होइन र जुन त्यो बुलन्द आवाज त तपाईँहरू त अगुवा भएर हिँड्नु भएको छ नि।
हामीले हो, ठिक हो कुरो, तपाईँको कुरो एकदम ठिक हो। हामीले अहिले देशैभरि यो समाचार सङ्कलन गरेका छौँ, समाचार हामीले सुनिरहेका छौँ, उहाँहरूलाई हामीले सचेत रहनको लागि हार्दिक अनुरोध गरिरहेका छौँ। फोनबाट, म्यासेजबाट, हामीले के अरे सामाजिक सञ्जालबाट हामीले जानकारी दिएर गराइरहेका छौँ। तर अहिले आएर हेर्नुहोस्, अब हामीले गर्ने राज्यले अहिले पनि हामीलाई दोस्रो होइन तेस्रो दर्जाको, दोस्रो दर्जाको त भुटानी शरणार्थीलाई बनाएको बरु सम्मान गर्यो, हामी त तेस्रो दर्जाको नागरिकमा राज्यले हामीलाई सम्बोधन गरेको छ, तेस्रो दर्जाको हिसाबबाट व्यवहार गरेको छ। एउटा सामान्य सिफारिस दिनको लागि पनि स्थानीय निकायहरू अहिले पनि हामीमाथि विभेद गरेको छ भनेदेखि हामीलाई सेवा सुविधा राज्यले दिने भन्ने विषय त परको विषय हो सुरजजी, हेर्नुहोस् परको विषय हो। त्यसैले तैपनि हामी सङ्गठित रूपमा हामीले आज करिबन हामी 70-71 लाख सुकुम्बासीहरू छौँ अहिले देशभरमा।
अहिले 71 लाख।
हजुर 71 लाख हाम्रो डाटामा करिबन टोटल जनसङ्ख्याको पुग्न पुग 25% जनताहरू सुकुम्बासी छन्, अव्यवस्थित भूमिहीनहरू छन्। राज्य कहाँ छ भन्नुहोस्, राज्यले कहाँ हेरिरहेको छ हेर्नुहोस्। आज 25% जनताहरू,
तर केही भिआइपी भूमाफिया भन्छन् नि, केही भिआइपी सुकुम्बासीहरूले गर्दाखेरि सही सुकुम्बासीलाई चाहिँ समस्या खडा भएको छ भनेर यसरी पनि आएको छ नि।
तपाईँ भन्नुहोस् होइन, यो विषय एकदमै गहन विषय, बारम्बार आरोपको विषय लागेको छ। तपाईँ भन्नुहोस्, मैले अघि पनि भने 70 वर्षदेखि बसोबास भएको मान्छे घर परिवारलाई मानवहरूलाई तपाईँको सामान्य हिजो बसोबास गर्दाखेरि आज 4 पुस्तासम्म सुकुम्बासीहरू बसिसकेका छन्। 4 पुस्ता बस्दाखेरि तपाईँ भन्नुहोस्, कुनै एउटा जग्गावाल मान्छे अथवा सामान्य एउटा पिउनमा जागिर कासामा जागिर खाएको मान्छेले अहिले उसको 60 वर्ष पछाडि ऊ अवकाश प्राप्त हुन्छ, त्यतिखेरसम्म उसले घर बनाइसकेको हुन्छ, परिवार सेटलमेन्ट गरिसकेका हुन्छ। हिजो ऊ डेरामा बस्थ्यो भने आज 4 तले 5 तले घर बनाएर बसेका छन् भनेदेखि के हामी चाहिँ नागरिक होइन? हिजो हामी पनि प्लास्टिकले घेरेर बसेका थियौँ, खामा खुट्टी तपाईँको भाटा गाडेर बसेका थियौँ। तपाईँ भन्नुहोस्, हाम्रो पनि त परिवार बढ्यो नि। हाम्रो 4 पुस्ता भनिरहेको छु, तपाईँ 4 पुस्ता भनेको कति हो? ल 4जना परिवारले 4 चौको 16, 16 चौको 64 कति भयो ल भने 100-150जना परिवार बन्छ 4 पुस्तामा। भन्नुहोस्, 4 पुस्ताका यत्र परिवारहरू एकै ठाउँमा बसेका त छैनन् नि। अहिले अरू बाँकी त अब राज्यले संरक्षण गर्न सकेको छैन, वैदेशिक रोजगारमा गएका छन्, बिहानै तपाईँको 3 बजेदेखि ज्यामी मजदुरीमा जान्छन्, कमाएको पैसा यहीँ लगानी गरेका छन्। हिजो प्लास्टिक थियो, त्यो पछाडि अब ब्लकले बनायो, त्यो पछाडि इँटा लगाए, हिजो ढलान थिएन, टिनको थियो, थोत्रे टिनबाट पानी चुन्थ्यो, त्यसलाई फेरि मर्मत गरेर सामान्य एउटा ढलान गरेर बसे। तर ढलान गरेर बसे, यही काठमाडौँकै सवालमा सोच्नुहोस् न, कति तपाईँले अघि भनिसक्नुभयो पक्की घरहरू बनाएका छन्। हामीलाई अहिले पनि यहाँ यति घर परिवार सुकुम्बासी छन्, बसोबास गरेका छन् भनेर सामान्य तपाईँको नक्साको ट्रेसमा शुद्ध उतारेको छैन। हामी के भन्छौँ भने सरकारले हाम्रो ट्रेसमा उतारेर हामीलाई एउटा राज्यको करको दायरामा ल्याओस् र घर धुरीको तपाईँको दायरामा ल्याओस् भन्ने हामी चाहन्छौँ। राज्य चाहिँ हामीलाई केही पनि दिन नचाहने, राज्यले जहिलेसम्म हामीलाई उठाउनै मात्रै खोज्ने, खेद्नै मात्रै खोज्ने हुँदाखेरि यो दोहोरो भिडन्त भयो। जस्तो थापाथलीको विषय रह्यो, थापाथलीको विषय रह्यो, थापाथलीमा भएको विषय के हो भने म पनि तपाईँको त्यतिखेर सहरी विकास मन्त्रालयबाट तत्कालीन मन्त्री हुनुहुन्थ्यो रामकुमारी झाँक्री, उहाँले दाइ ल सुकुम्बासीको त यो नदी किनारका सुकुम्बासीको कसरी व्यवस्थापन गर्ने भन्नुहोस् त भनेर भन्नुभयो। अनि गयौँ, बस्यो भयो। अनि बसेपछि पहिले मन्त्रीज्यू तपाईँले यो व्यवस्थापन गर्न चाहने मनैदेखि चाहनुभएको हो भने मनैदेखि चाहेको, त्यसो भए एउटा नदी किनारका सुकुम्बासीहरूको व्यवस्थापन गर्नको लागि एउटा समिति बनाउनुहोस्, यो सरोकार पक्षको सबैको उपस्थितिमा बनाउनुहोस्। जस्तो अब यो बागमती सभ्यता भन्छौँ हामी, एकीकृत बागमती सभ्यताको पनि प्रतिनिधित्व राखेर बागमती समितिमै त्यहाँ बैठक राखेर गरोस् भन्दाखेरि म त्यो व्यवस्थापन समितिको नदी किनार सुकुम्बासी व्यवस्थापन समितिको सदस्य हो भनेदेखि हाम्रो राजु तामाङ तत्कालीन मोर्चाको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि आमन्त्रित सदस्य भएर हामी दुईजना बैठकमा उपस्थित हुन्थ्यौँ। यहाँहरू चाहिँ थापाथलीमा डोजर लाग्ने सवालको विषय कहाँबाट जोडिया छ भने त्यतिखेर नदी किनारको पहिले अब कति घर चाहिँ पर्छ त मापदण्डभित्र भन्यो, यहाँ मापदण्डको विषय विवादित छ। हेर्नुहोस्, राज्य भन्छ अब जस्तो पहिले उपत्यका विकास प्राधिकरण र ले प्रस्ताव गरेर मन्त्रीले तपाईँको निर्णय नै गरेको छ 4 मिटरदेखि लिएर 20 मिटरभित्रका नदी उपत्यकाका नदी किनारको मापदण्ड, त्यो भित्र चाहिँ कुनै घर टहराहरू बस्न नपाउने, अस्थायी टहराहरू राख्नु नपर्ने, छन् भनेदेखि त्यसलाई व्यवस्थापन गर्नुपर्ने भनेर भनेको छ। अनि त्यो कुरा चाहिँ गणना हामीले मिटिङ भइसकेपछि हामीले भन्यौँ पहिले त कति घर पर्दा रहेछन् त्यो एउटा लगत ल्याउन भनिसकेपछि हामीले लगत ल्याउँ। लगत ल्याउँदाखेरि करिबन 3500 घरहरू परे। उपत्यकाका 3500 उपत्यकाका सवाल है, बाहिरको मैले कुरा गरेको छैन। उपत्यकामा 3500 घरहरू पऱ्यो भनेदेखि 3500 घरहरूको लागि अब कहाँ छ त तपाईँहरूको व्यवस्थापनको विषय? ल हामी सर्न तयार छौँ, हामी नदी किनारमा बस्न चाहन्नौँ, हामीलाई थायी व्यवस्थापन गरियोस्, ल भन्नुहोस् कहाँ जाने भनिसकेपछि 3500वटा घर, 3500वटा घरलाई दिने ठाउँ त चाहियो। अनि उहाँहरूले कहाँ भन्नुभयो भने अलिकति विषय हेर्नुहोस् है सुरजजी, जतिखेर पनि आर्बलाको विषय अनि तपाईँको हुकुमबासीको विषयमा ल्याउँछु त्यो। अनि इचङ्गु नारायणमा दिएको छ त सरकारले भने, थापाथलीमा डोजर लगाइसके पछाडि इचङ्गु नारायणमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा त्यहाँनिर इस्टिमेट गरेर त्यहाँ बनाएको छ त घरहरू भन्नुभयो। ठिक छ, हामीलाई त्यही घर दिनुहोस् न त, जतिको परिवार आँट्छन् हामी जान तयार छौँ, तर तपाईँहरूले निर्णय तुरुन्त साथै गर्नुपर्ने हुन्छ, पछि निर्णय गरेर गर्न पाउनुहुन्न भनिसकेपछि सरकारको निकाय सरकारकै गाडीमा म आफै पनि चढेर गयौँ, इचङ्गु नारायणमा गयौँ। गइसके पछाडि त्यहाँ जाने बित्तिकै नागार्जुन नगरपालिकाको वडा 1 का वडाध्यक्ष, त्यो 1 नम्बर वडामा पर्छ, उहाँ वडाध्यक्ष बुरुक्क उफ्रिएर तपाईँहरू सुकुम्बासीलाई दिन्न, म त जनताले, यहाँका जनताले मलाई भोट हालेको, तपाईँहरू सुकुम्बासीलाई म यो घरहरू दिन्न भनेर उहाँ बुरुक्कै उचालिनु भयो। होइन, हामीलाई त उहाँ सरकारले नै ल्याएको, तपाईँकै सरकारले लिएर आएको यहाँ दिन भनेर, हामी त सर्न भोलिदेखि यहाँ कुम्लो कुटुरो लिएर भोलिदेखि सर्न आउने, हामीलाई ठाउँ दिनु पऱ्यो भन्दाखेरि हुँदैन हुँदैन हुँदैन, यहाँ हुँदैन भन्नु। जम्मा 180वटा कोठाहरू रहेछ, तपाईँ भनेपछि 180वटा कोठा यो पनि हामी अहिले दिनुहोस्, हामी भोलि नै सर्छौँ भनेर भन्यो। त्यो पछाडि नदिने भएपछि सरकारका के अरे निकायका मान्छेहरू उहाँहरू ब्याक हुनुभयो हेर्नुहोस् है। त्यसपछि त्यो बन्द भयो। अब अर्को विषय बैठक बस्यो, फेरि बागमती सभ्यता बैठक बस्यो। बैठक बसेपछि हामी कहाँनिर पर्छ त यो मापदण्ड कसरी अब व्यवस्थापन गर्नुहुन्छ भन्दाखेरि अब उहाँहरू अब हामी अब यो बारेमा छलफल गर्ने होइन, छलफल होइन, अब हामीलाई दिनुहोस्, तपाईँहरूले लगत सङ्कलन गरेपछि हामीलाई व्यवस्थापन गर्नु पऱ्यो नि, कहाँ गर्नुहुन्छ भनिसके पछाडि अब उहाँहरू तिलमिलाउनु भयो र अनि रातारात काठमाडौँ महानगरपालिकालाई गुहार्न जानुभयो। अब यो सुकुम्बासीलाई अब अर्को विकल्प छैन, यो भाषा भनेको अब 81 डोजर लगाउने, भत्काएर खेद्ने उहाँहरूको मनसाय। बागमती सभ्यता र काठमाडौँ महानगरलाई पत्र पठाएको रहेछ। पत्र पठाउने बित्तिकै 80 साल मङ्सिर 12 गते, मङ्सिर 12 गते 11 गते अब त्यहाँनिर हामी पनि गएका थियौँ। 12 गते त्यहाँ हामी एकजना बस्ती सदस्यको मृत्यु भएको थियो र त्योभन्दा अगाडि एकजना दुईजनाको त्यहाँ तत्कालै मृत्यु भएको थियो र उहाँहरूको हामी भेटघाट गर्न र मलामी जान भनेर गएका। भोलिपल्ट एकैचोटि डोजर पो एकैचोटि 81 आउँछ। डोजर आइसके पछाडि हजुर
हुन्छ नारायण सर, त्यो विषयहरू सबै आइसकेको छ होइन, भिडियो पनि धेरै लामो भइसकेको अवस्था छ र अहिले तत्कालको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ?
हजुर
जस्तो खोलाको छेउछाउमा, खोला किनारामा रहेका, विशेष गरेर अहिलेको विषय चाहिँ त्यतातिर चाहिँ केन्द्रित रहौँ होइन। यो खोलामा भएका अहिले डरमर्दो छ, उहाँहरूले भनिराख्नु भएको छ हामी खोला किनारामा बसिरहेका छौँ, तर नेताजीहरू रातभरि एसीमा सुतिराख्नु भएको छ, हामी रातभरि सुत्न सकेका छैनौँ भनेर चाहिँ कतिपय मिडियामा उहाँहरूले बोल्नु भएको रहेछ। यसलाई के गर्नु, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सर्वप्रथम अब अघि एउटा विषय भन्नुभएको थियो, त्यो विषय चाहिँ टुङ्ग्याउनै पर्छ। हुकुमबासी छन् अरे भन्ने कुरो हुकुमबासी होइन, मैले अघि भनिसकेँ।
हजुर हजुर
तपाईँ भन्नुहोस्, मजदुरी गरेर कमाएको पैसा यहीँ लगानी गरेका छन्, ढलान गरेका छन्, कोठा बनाएका छन्, एकाध कोठा आफू बसेर भाडामा पनि लगाएका छन्, किनभने राज्यले रोजगार दिएको छैन, भात त खानु पर्यो, नागरिकलाई केही पनि दिएको छैन, सेवा सुविधा कुनै सहुलियत दिएको छैन भने बाँच्नु त पर्यो नि। एकाध कोठा लगाएका काहीँ अलिक धेरै कोठा छ भने लगाएर पनि बसेका छन्, नभए आफू बसेर तपाईँको ज्यामी मजदुरी गरेर जीवन परिवार पालेका छन् भनेदेखि यहाँ हुकुमबासीको नामै रहनु छँदै छैन, हुकुमबासी छँदै छैन है। त्यसो त तपाईँको एउटा उदाहरण म दिन्छु तपाईँलाई। बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले मलाई ज्यान केस, म र लगायत साथीहरूलाई ज्यान केस लगाएको होइन, मुद्दै लगाएर म 27-28 दिन त जेल परेको छु त।
हजुर,
आज मुद्दा जित्यौँ हामीले, हामी निर्दोष साबित भयौँ, निर्दोष साबित भयौँ।
त्यो मुद्दा फैसला भइसक्यो यतिखेर होइन, मुद्दा त फैसला भइसक्यो।
निर्दोष साबित भयो, उहाँले त ज्यान केसै हालेको, सामान्य झडप, उहाँहरू झडप गर्न आउने, उहाँहरू उठाउन आउने, डोजर उहाँहरू लिएर आउने, हामी एउटा निर्दोष जनताहरू बसेको ठाउँमा बडेमानको डोजरको टुँडो ल्याएर एउटा झुपडीलाई भत्काउन आउने अनि ज्यान केस उल्टो मुद्दा हाल्ने, हेर्नुहोस् नैतिकता कहाँनिर छ। त्यसो भएको हुनाले हामीलाई केही समय दुःख पनि दियो र म आफैलाई मेरो तपाईँ भन्नुहोस् राज्य अहिले पनि म मिडिया सामान्यमा भन्छु, मेरो नेपाल अधिराज्य भए भरि एक धुर जग्गा जमिन छैन मेरो।
तर कोटेश्वरमा छ भनेर केही अगाडि हामीले विभिन्न ठाउँमा देखेका थियौँ भिडियोमा।
अब यहाँ हेर्नुहोस्, अब मिडिया साथीहरू, इमान्दार मिडिया साथीहरूलाई त म केही भन्दिनँ, जो मिडियाको नाममा हन्डी खानेहरू हुन्छन् नि, मिडियाको नाममा चाटुकार मिडियाहरू हुन्छन् नि, जुन चाहिँ व्यक्तिको पछाडि लाग्ने, यथार्थको पछि नलाग्ने हो, त्यस्ता मिडियाहरूले मेरो आफ्नै कोटेश्वरमा घर बनाएर देखाइदिएको छ। हेर्नुहोस्, म भन्छु अहिले पनि मिडियाको सामनेमा भन्छु, कोटेश्वरको त्यो घर जुन देखाएको छ त्यो घर मलाई चाहियो। म अब वडा 32 मा पनि जान्छु, त्यो घर, त्यो नक्सा र लाल पूर्जा मलाई त्यसको प्रतिलिपि चाहियो, वडाध्यक्ष ज्यू भनेर 32 वडामा म जानेवाला छु। हेर्नुहोस् सुरजजी, त्यो घर त चाहियो नि, होइन भने जुन मिडियाले भनेको छ त्यो मिडियाले मलाई दिलाउनु पर्यो त्यो घर, होइन भनेदेखि म कानुनी कारबाही पनि भोलि जान सकिन्छ। हेर्नुहोस्, अर्को विषय विभिन्न आरोप लागेको छ। अब आरोपका कुरा त अब साध्य नै छैन है, यति धेरै लागेको छ। तर अब कुरो के रह्यो भने हामी निमुखा गरिब जनता हौँ, हामीलाई बास जमिन सहितको बास अधिकार चाहियो, यो राज्यले दिनु पर्यो। अब भर्खरै तपाईँको अहिले 80-81 को बजेटमा गरिबका घरहरू बनाइदिने भनेर बजेट विनियोजन भएको छ नीति कार्यक्रममा। अब हामी वेटिङमा छौँ। अब हाम्रो आन्दोलन भनेको अब लाल पूर्जा प्राप्ति आन्दोलन मात्रै हो। हामी देशैभर अब 70 लाख सुकुम्बासीहरू अब हामी एउटै मुद्दा लिएर जान्छौँ। त्यतिखेर हामी को कुन नेता, कुन सरकार कहाँ के कसरी गरिरहेछ, स्थानीय सरकार कहाँ छ आदि इत्यादि जान्दैनौँ। हामी एउटै मुद्दा लिएर जान्छौँ, हामीलाई लाल पूर्जा चाहियो। किनभने कानुनले भूमि ऐन 2021 को 8औं संशोधनले के भन्छ भने 10 वर्ष यता स्थानमा बसेकोलाई लाल पूर्जा दिने भनेको छ। यो या त्योको बहानामा किन लाल पूर्जा अहिले पनि पछाडि सारिएको छ? लाल पूर्जा किन दिन चाहँदैन? अहिले पनि नागरिकता जसरी बाँडिन्छ नि राज्यले अभियानको रूपमा, त्यस्तै यो अभियानको रूपमा अब लाल पूर्जा बाँड्नुपर्छ। यहाँ ऐन कानुनका विवादित कुराहरू ल्याएर हामीलाई अहिले पनि अप्ठ्यारो पार्ने, लाल पूर्जा नबाँड्ने नदिने कुरा यो गर्नु हुँदैन। अर्को कुरो, हामीलाई राज्यको मूलधारमा ल्याउनु पर्यो, हामी राज्यको नागरिकको मूलधारमा ल्याउनु पर्यो। अरू नागरिक सर हामीलाई पनि दिनु पर्यो। हाम्रा छोरा छोरी, भतिजी भान्जा, काका भतिजा मामा अहिले पनि बेरोजगार छन्, हामी आफै बेरोजगार छौँ। बेरोजगारको सूचीमा बसेका मान्छेले राज्यले के कानमा तेल हालेर बस्ने? कहाँ छ सरकार? बेरोजगारलाई रोजगार दिनु पर्दैन? प्रधानमन्त्री रोजगार कार्यक्रम भनिया छ, सुकुम्बासीलाई के भनिया छ भने हुँदैन हुँदैन, सुकुम्बासीको नाम आयो भने ए काटिदिइहाल यसको नाम, यो सुकुम्बासीलाई त्यहाँ विकासको काम बजेट दिनुपर्छ, ए काटिदिइहाल, योजना काटिदिइहाल। अहिले पनि सुकुम्बासीका नाममा योजना काटिएका छन्, सुकुम्बासीलाई दिनुपर्ने सेवा सुविधाहरू काटिएका छन्। के हामी नागरिक होइनौँ? यो देशका नागरिक होइनौँ? त्यसैले राजनीतिक पार्टीले पनि अब
हुन्छ नारायण सर, हाम्रो यो भिडियो अलि लामो भएको कारणले म छोटकरीमा अलिकति यो समय अलिकति छुट्याउन चाहन्छु होइन।
यो राजनीतिक मुद्दा पनि अलिक जोडौँ कि सुरजजी?
होइन, राजनीति मुद्दा अर्को विषयमा जोडौँला। लगत्तै अहिले विशेष गरेर खोला किनारामा रहेका जुन छ नि उहाँहरूलाई कसरी संरक्षण गर्नुहुन्छ, कसरी उहाँहरूलाई के भन्नुहुन्छ, अब के छ तपाईँहरूको सोच आज भोलिको तत्काल हो नि त यो त।
हजुर, हाम्रो पहिलो कुरो त सबैलाई आफ्नो व्यक्तिगत रूपमा सुरक्षित हुनुहोस् भनेर हामीले विभिन्न सामाजिक सञ्जाल मार्फत र साथीहरू मार्फत हामीले अनुरोध गरेका छौँ, सूचना प्रवाह गरेका छौँ, तपाईँहरू सुरक्षित रहनुहोस् र यो भयावह स्थितिलाई तपाईँको अहिले आफ्नो परिवार बचाउनका, आफ्नो घर बचाउनका लागि छरछिमेक घर बगाउँदैछ भने तपाईँको बचाउनको लागि, सामानहरू बगेका छन् भने सुरक्षित राख्नको लागि हामी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र म नेकपा एमालेको भूमिहीन सुकुम्बासी सङ्गठन सुकुम्बासी अभियन्ता भएको हुनाले, म संस्थापक नेकपा एमालेको सुकुम्बासी अभियन्ता भएको हुनाले नेकपा एमालेको तर्फबाट पनि हार्दिक अनुरोध गर्दछु सम्पूर्ण नेपाली जनताहरूलाई।
हिजो मात्रै राति एउटा 11 घन्टा अगाडि बालेन्द्र शाहले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको थियो होइन, केपीज्यूलाई चाहिँ माननीय पूर्व भनेर लेख्नु भएको रहेछ होइन, केपी ओलीजी भनेर लेख्नु भएको रहेछ।
हजुर,
आज काठमाडौँमा केही घन्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे, खोला बस्तीमा पसेको छैन होइन, खोलाले आफ्नो बाटो खोजेको हो भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम मेरो पार्टी नेकपा एमालेका श्रद्धेय पूर्व प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष कमरेड केपी ओली लाई अहिले पनि सुकुम्बासीहरूले बारम्बार सम्झिनुपर्ने हामी दिनहरू आएका छन्, हामी सम्झिरहेका छौँ। उहाँले बोल्यो कि बालेनलाई पोल्यो, हेर्नुहोस्, उहाँले बोल्यो कि बालेनलाई टेन्सन हुने, किनभने उहाँले बोलिसकेपछि त्यो गरिबको लागि बोल्नुहुन्छ। हिजो थापाथलीको डोजर लाउँदाखेरि कुन चाहिँ राजनीतिक पार्टीका नेताले बोलेका थिए? श्रद्धेय नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले भेटेरै बोल्नुभएको छ, विज्ञप्ति निकाल्नु भएको छ। भन्नुहोस्, यो सुकुम्बासीका झुप्राहरूलाई, यी गरिबहरूलाई नचलाउनुहोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। कुन राजनीतिक पार्टीका नेताहरूले बोलेका छन् ल भन्नुहोस्। त्यसो भएको हुनाले नेकपा एमाले सुकुम्बासी बचाउ सवालमा अग्र पंक्तिमा छ।
तर कतिले भने, म अलिकति खण्डन गर्न चाहन्छु तपाईँको यो कुरालाई अलिकति म खण्डन गर्न चाहन्छु। कतिपयले भने तर बोलेनन् होइन, तर केपी बाले बोल्नु त भयो तर केही पनि गर्नु भएन भनेर आरोप पनि आयो नि फेरि। केपी बा स्वयंले गर्ने होइन, हामी छौँ त केपी बाका कार्यकर्ता, हामी लागिरहेका छौँ त, गरिरहेका छौँ त। उहाँले गर्ने होइन, उहाँले त तर यतिखेर थापाथली सुन्नु न, यतिखेर थापाथली लगायतका सुकुम्बासीमा हिँड्नुपर्ने कसो घर के छ भनेर, तर तपाईँहरू कहीँ देखिनु भएन अरे कि, दुःखद कुरा अरे क्या यो।
बोलिदिने हो, नीति योजना निर्देशन दिने हो। होइन, कुदिरहेको छु, हिजो राति पनि म कुदिराखेको छु। हेर्नुहोस्, राति कहाँ कहाँ बाढी पसिया छ, साथीहरूसँग कुदिराखिया छ, हिँडिरहेका छौँ। यसो होइन, हेर्ने र बुझ्ने आँखा फरक भयो भनेदेखि हामीलाई बुझ्न सक्दैन त्यो मान्छेले। हेर्नुहोस्, त्यसो भएको हुनाले अहिले कमरेड केपी ओलीले लाई लक्षित गरेर काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाहले जुन अभिव्यक्ति दिनुभएको छ नि, उहाँ त सपनामा हुनुहुन्छ, सपनामा बरबराइरहनु भएको छ है। उहाँलाई पीडा होला, केपी ओलीले यसो भन्यो, नेकपा एमाले यसो गर्यो भनेर उहाँ बरबराइरहनु छ। तपाईँलाई पनि थाहा छ, तपाईँका केही मिडियाहरूले मेरो पार्टीका अध्यक्षसँग जोडेर मेरो फोटो सामाजिक सञ्जालमा हालेको थियो है, भाइरल बनाएको थियो, यो एमालेका यस्ता झोले भनेर। भन्नुहोस्, एमालेका झोले होइन, एमालेका कार्यकर्ता झोलामा किताब बोकेर हिँड्छन्। यहाँ हेर्नुहोस्, किताब बोकेर हिँड्छन्, यो सुकुम्बासीका किताबहरू, यी यहाँ हेर्नुहोस् त किताब, ल हेर्नुहोस्, यी किताबहरू पढ्छन्। हेर्नुहोस्, यहाँ अध्येताहरू छन् नेकपा एमालेका कार्यकर्ताहरू। त्यसो भएको हुनाले बौद्धिकता प्रदर्शन गर्नुहोस्। कसैले नेकपा एमालेका कार्यकर्तालाई प्रहार गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ, आलोचना गर्नुभन्दा अगाडि 100 चोटि उसले सोच्नुपर्छ अनि मात्रै भन्नुपर्छ। किनभने नेकपा एमाले जति काम यो देशमा गरेको छ, इमान्दारपूर्वक राजनीतिक काम गरेको छ, राजनीतिक अभिष्ट पुरा गर्नको लागि, देश र जनताको हितको लागि है, समृद्ध नेपाल, सुखी नेपालीको कमरेड केपी ओलीको लक्ष्य पुरा गर्नको लागि कमरेड केपी ओलीको निर्देशन अहिले पनि आवश्यकता छ। हामी पुरा गर्न लागि परेका कार्यकर्ता हौँ, हामी पुरा गर्छौँ। हेर्नुहोस्
हुन्छ नारायण सर, जाँदा जाँदै अन्तिममा पनि आइसके, जाँदा जाँदै अन्तिममा केही छ त्यस्तो छुटेका कुरा छोटो छोटकरीमा?
सुरजजी, अब तपाईँहरू अब मिडियाहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ, यो सञ्चार माध्यममा सबैतिर पुर्याइदिनु होला। हाम्रा समस्याहरू पनि मसिनो ढङ्गबाट निकालिदिनुहोस्, तर हचुवाको भरमा आरोप लगाउने काम, प्रत्यारोप गर्ने काम नलगाइदिनु होला। र राज्यसँग हाम्रो माग के छ भनेदेखि नीति कार्यक्रममा जे बोलेको छ सरकार, बोलेको कुरा पुरा गर। आठौँ संशोधित ऐनमा आठौँ संशोधन गरिएको भूमि ऐनले दिएको ऐन कानुन हेर्नुहोस्, यहाँ अहिले पनि म तपाईँलाई पढेर सुनाउँछु, समय थोरै छ। तपाईँको हेर्नुहोस्, हामीलाई अहिले पनि यहाँ ऐन बनेको ऐनले त भन्छ, हेर्नुहोस्, अव्यवस्थित बसोबासीको हकमा आफू र आफ्नो परिवारका सदस्यहरूको नाममा अन्यत्र रहेको सबै जग्गाको पूर्जाको प्रतिनिधि र सम्बन्धित स्थानीय सरकार सम्पत्ति कर प्रयोजनको लागि निर्धारण गरेको मूल्याङ्कन सम्बन्धी स्थानीय तहको पत्र, ऐनको दफा 5 घ नाप नक्सा गर्नुपर्ने, आफूसँग भएका सबै प्रमाणहरू अब कागजातहरू खोज्नुपर्ने, जग्गा पूर्जा भए त्यसको पेस गर्नुपर्ने भनेर यहाँ परिभाषासहित गरेको छ। यो अध्ययन अब लामो हुन सक्ला। खास गरी के छ भनेदेखि अहिले पनि ऐनले तीनवटा परिभाषा गरेको छ। एउटा अव्यवस्थित बसोबासी, एउटा सुकुम्बासी, एउटा दलित भूमिहीन सुकुम्बासी र एउटा सुकुम्बासी है, तीनवटा परिभाषित गरेको छ। अब सहरमा बसेलाई अव्यवस्थित बसोबासी भन्छ। छेउकुना काहीँ जग्गा जमिन अलिकति होला, तर त्यसले नपुगेर रोजगारको क्रममा आएर बसोबास गरेका मान्छेहरू पनि केही छन्, अव्यवस्थित बसोबासी भनेर हामीले भनेका छौँ। अर्को भनेको सुकुम्बासी हुँदै नभएका केही पनि छैन है। अर्को दलित सुकुम्बासी, दलित भूमिहीन, राज्यले एक नम्बरमा लाल पूर्जा दिने भनेर भनेको छ। र अर्को भनेको सुकुम्बासी भूमिहीन, भूमिहीनको विषय चाहिँ सहरमा चाहिँ कम छ, तर सहरभन्दा बाहिर चाहिँ भूमिहीनको सङ्ख्या बढी छ। र त्यसैले अव्यवस्थित सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी र अर्को भूमिहीन गरेर यो तीनवटा परिभाषित गरेको छ। यो परिभाषित गरेको विषयलाई ऐनले प्रष्ट पारेको छ। ऐन अनुसार अब यथाशीघ्र सरकारले लाल पूर्जा वितरण गरोस्। किन ढिलाइ गरिरहेछ? अनि भन्ने सुकुम्बासीहरू त होइन, यिनीहरू त मिठो खाएका छन्, यहाँ मिठो लाएका छन्, मरिमरि एउटा या औँठी लगायो भने ए या त सुनै सुनले पुरिएका छन्, के सुन लाउनु नहुने सुकुम्बासीले? के मिठो खान नहुने सुकुम्बासीले? के सुकुम्बासीको बच्चाले पढ्न नहुने, बोर्डिङ पढ्न नहुने? मजदुरी गरेर दिनभर 3 बजेदेखि मजदुरी गरेर ल्याएको पैसा आफ्ना बालबच्चा परिवारको आफ्नो परिवारको हितको लागि लगानी गरेर के लगानी गर्न नपाउने? यो कहाँसम्मको अन्याय शब्द प्रयोग गर्ने? अनि फलानु ढिस्काना यस्ता सुकुम्बासीहरू, के सुकुम्बासी चाहिँ चप्पलै पड्काएर हिँड्नुपर्ने, च्यातिएकै कपडा लाउनु पर्ने, यो अवस्था हो र अहिलेको? राज्यले 70 वर्ष केही गर्नु नसक्ने, अनि राज्यले आरोप मात्रै व्यक्तिलाई अगाडि सारेर आरोप प्रत्यारोप मात्रै गर्नुपर्ने, यो गलत संस्कार हो। हुकुमबासी हामी बन्न अब चाहन्छौँ, अब सुकुम्बासी होइन, अब हामीलाई लाल पूर्जा देऊ, हामी हुकुमबासी बन्न चाहन्छौँ। हाम्रो माग यही हो र सरकारले हाम्रा समस्यालाई यथाशीघ्र सम्बोधन गरोस् र होइन भनेदेखि हामी सङ्गठित रूपमा अब देशव्यापी रूपमा हामी आन्दोलनको विकल्प छैन, हामी आन्दोलन अगाडि बढ्न सक्छ, हामी देशव्यापी आन्दोलन अगाडि बढ्न सक्छ।
हुन्छ नारायण सर,
यसर्थ सरकार समयमै सचेत रहोस्। र अब अर्को विषय, यो सुकुम्बासी आयोगको विषय अलिकति यो पनि जोडिदिउँ।
अर्कोचोटि गरौँला नारायण सर।
हजुर,
यतिखेर समय साह्रै नै भिडियो साह्रै लामो भइसकेको कारणले गर्दा।
अहिले काहीँ काहीँ मिलाउनु होला, अलिकति सुकुम्बासी आयोगको बोलौँ न।
ल हुन्छ हुन्छ, जोड्नु न।
सुकुम्बासी आयोग अहिलेसम्म सुकुम्बासीको समस्या समाधान नहुनुको पछाडि राज्यको गलत निर्णयको कारण, क्याबिनेटको गलत निर्णयको कारण, त्यहाँ जागिरे कर्मचारीहरू भएको कारण सुकुम्बासी व्यवस्थापन हुन नसकेको। आयोगले काम गर्नु छ। तपाईँ भन्नुहोस्, सरकार पक्षको त्यहाँ प्रतिनिधित्व गराउनु पर्यो नि। दलित आयोगमा दलितलाई प्रतिनिधित्व गराइन्छ, तपाईँको जनजाति आयोगमा जनजातिलाई प्रतिनिधित्व गराइन्छ, र महिला आयोगमा महिलालाई प्रतिनिधित्व गराइन्छ। सरोकार प्रतिनिधित्व गराइन्छ भने सुकुम्बासी आयोगमा सुकुम्बासीलाई किन प्रतिनिधित्व गराइन्न? गैर सुकुम्बासीको प्रतिनिधित्व गराउने र उहाँहरू जागिरे नेतृत्वमा बसेर हाम्रो हितमा काम हुन्छ। त्यसैले यो नभएको सरकार सुकुम्बासी आयोगमा सुकुम्बासीकै प्रतिनिधित्व गरा, यो समस्या हामी समाधान गर्न हामी सक्षम छौँ, राज्यलाई हामी समाधान गरेर देखाइदिन्छौँ, यो ग्यारेन्टी हो।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सुरजजी, तपाईँको मिडिया मार्फत फेरि पनि पुनः देशव्यापी रूपमा यो बाढी पहिरोले आहत भएका जनतालाई राहत मिलोस्, यो समाचार पुर्याइदिनु होला।
बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो।
धन्यवाद।